नेपालमा संघीय संसदका सदस्यलाई पुनः स्वकीय सचिव उपलब्ध गराउने निर्णयले एकातिर संसदीय कार्य सम्पादनलाई सहज बनाउने अपेक्षा गरिएको छ भने अर्कोतर्फ राज्यकोषमा थप आर्थिक भार पर्ने स्पष्ट देखिएको छ। संघीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको निर्णयसँगै प्रत्येक सांसदले एक एक जना स्वकीय सचिव राख्न पाउने प्रक्रिया अघि बढेको छ, जसले प्रत्यक्ष रूपमा 338 जना सांसदका लागि शाखा अधिकृत सरहका कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ। मासिक रूपमा एकजना स्वकीय सचिवका लागि करिब 45,689 रुपैयाँ खर्च हुने अनुमानका आधारमा यो निर्णयले महिनामा झण्डै 1 करोड 54 लाख रुपैयाँ र वार्षिक रूपमा 20 करोड रुपैयाँ भन्दा बढी भार थप्ने देखिन्छ। अझ संसदीय समितिका सभापतिहरूले उपसचिव स्तरका स्वकीय सचिव पाउने व्यवस्था हुँदा वास्तविक खर्च अझै बढ्ने निश्चित छ। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले असोज 5 गतेको मन्त्री परिषद निर्णय मार्फत राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रदेश प्रमुख तथा मन्त्री बाहेक अन्य राजनैतिक पदाधिकारीका लागि स्वकीय सचिव सुविधा खारेज गरेको थियो, जसको मुख्य कारण राज्यको खर्च कटौती र दुरुपयोग नियन्त्रण गर्नु थियो। तर नयाँ व्यवस्थासँगै फेरि पुरानै अभ्यासतर्फ फर्किने संकेत देखिएको छ। यद्यपि यसपटक मापदण्डसहित लागू गर्ने तयारी गरिएको छ। विगतमा सांसदहरूले स्वकीय सचिवका रूपमा आफन्त वा नजिकका व्यक्तिलाई राख्ने, आवश्यक योग्यता नपुगेका व्यक्तिलाई नियुक्त गर्ने र तलब सुविधा दुरुपयोग गर्ने गरेको आरोप व्यापक रूपमा उठेका थिए। यही कारणले यो सुविधा विवादित बनेको थियो। अहिले भने त्यस्ता विकृति रोक्नका लागि स्पष्ट मापदण्ड बनाउने, आफन्त नियुक्ति निषेध गर्ने र योग्यताको कडाई गर्ने तयारी गरिएको संसद सचिवालयले जनाएको छ। यसले कम्तीमा अघिल्लो जस्तो दुरुपयोग दोहोरिने सम्भावना कम हुने अपेक्षा गरिएको छ। साथै सांसदहरूले पनि स्वकीय सचिवले विधायकी काम, अनुसन्धान, दस्तावेज तयारी, क्षेत्रगत समन्वय तथा नीति निर्माणमा सहयोग गर्ने भएकाले यो आवश्यकता भएको तर्क गरिरहेका छन्। कंग्रेस सांसद निष्कल राई र रासोपाकी सांसद निशा डाँगी जस्ता सांसदहरूले स्वकीय सचिव हुँदा विधायकी काम प्रभावकारी हुने बताएका छन्। विशेष गरी कानुन निर्माणका जटिल प्रक्रिया, तथ्याङ्क सङ्कलन र विश्लेषणका लागि सहायक जनशक्ति आवश्यक पर्ने उनीहरूको तर्क छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि धेरै लोकतान्त्रिक देशहरूमा सांसदलाई सहायक वा स्टाफ उपलब्ध गराउने व्यवस्था छ। उदाहरणका लागि अमेरिकामा प्रत्येक सांसदसँग विधायकी सहायक, अनुसन्धानकर्ता र प्रशासनिक स्टाफको टोली नै हुन्छ, जसको खर्च राज्यले नै बेहोर्छ। बेलायतमा सांसदलाई पार्लियामेन्ट्री असिस्टेन्ट राख्न पाउने व्यवस्था छ भने भारतमा पनि सांसदलाई अनुसन्धान र कार्यालय सञ्चालनका लागि निश्चित बजेट उपलब्ध गराइन्छ। यद्यपि त्यहाँ प्रत्यक्ष रूपमा स्वकीय सचिव पद नाम प्रयोग नहुन सक्छ। यी देशहरूमा मुख्य जोड पारदर्शिता, योग्यता र जवाबदेहितामा हुन्छ, जसले गर्दा यस्तो सुविधा प्रभावकारी मानिन्छ। नेपालको सन्दर्भमा भने समस्या सुविधा भन्दा पनि यसको प्रयोग र व्यवस्थापनमा देखिएको हो। यदि नयाँ व्यवस्थामा कडा मापदण्ड, पारदर्शी नियुक्ति प्रक्रिया र स्पष्ट जिम्मेवारी निर्धारण गरियो भने स्वकीय सचिवले सांसदको कार्यक्षमता बढाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यदि पुरानै शैलीमा राजनीतिक भागबण्डा, नातावाद तथा व्यक्तिगत स्वार्थ हाबी भयो भने यो सुविधा पुनः विवादको केन्द्र बन्ने निश्चित छ। त्यसैले अहिलेको बहसको मूल प्रश्न स्वकीय सचिव राख्ने कि नराख्ने भन्दा पनि कसरी राख्ने भन्नेमा केन्द्रित हुनुपर्ने देखिन्छ। राज्यले 20 करोड भन्दा बढी खर्च थप्ने निर्णय लिँदा यसबाट प्राप्त हुने परिणाम पनि त्यत्तिकै प्रभावकारी हुनुपर्छ भन्ने सार्वजनिक अपेक्षा स्वाभाविक हो।